फेसी देखिएन दाइ, फेसी देखिएन यार।
हाम्रो शिवको केही कुरा छ कि?
दाइ, एउटा कोदालो के अरे हलो बोकेको है।
हलो होइन दिदी, कोदालो यो। हाम्रो पालो
हाम्रो पहिलाको नयाँ हाम्रो बाबुबाजेको परम्पराको रीति होइन त।
कोदालो कुटो।
राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र महिला सामूहिक कृषक सङ्घको संयुक्त आयोजनामा 21औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा आयोजित रोपाइँ उत्सव 2081 केही समयमा नै सुरु हुन गइरहेको छ।
कोदालो बोक्नु पर्यो।
तसर्थ हाम्रा अतिथिज्यूहरू,
भिड लाग्यो यार, साइड लाग्यो यार।
होइन, रोपाइँ भनेर आज यहाँ भाषण मात्र छ क्या हो? हाम्रो यो
आइरहनु भएको छ। अब
रोपाइँ भने होइन र?
सुरुवात हुन्छ।
कहाँ भाषण गरिरहेको थियो?
औपचारिक कार्यक्रम यहाँ सम्पन्न गर्नेछौँ। त्यसपछि नजिकै रहेको खेतमा हामी रोपाइँ गर्न जानेछौँ, हिलो खेल्नेछौँ र फेरि पनि मैले दोहोऱ्याइराखेको छु
ल, ल, दिदी, ल।
एउटा ठुलो उत्सव मनाउनेछौँ र यहाँबाट हामी सन्देश दिन चाहन्छौँ कि हामी नेपालीहरूको परम्परा छ, संस्कृति छ, रीतिरिवाज छ, यसलाई बचाइराख्ने हामीहरू छौँ र यो हामी अर्को पुस्तालाई हस्तान्तरण गर्न चाहन्छौँ। कृषिको उत्पादन बढाउनु छ, आफ्नै माटोमा आफ्नै भूमिमा सुन फलाउनु छ र यो देशलाई समृद्ध बनाउनु छ। हो, हामी त्यही उद्देश्य, त्यही लक्ष्य, त्यही चाहना, त्यही इच्छाका साथ अगाडि बढिराखेका छौँ।
ट्र्याक्टर हो कि
तसर्थ अबको केही समयमा नै राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र महिला सामूहिक कृषक
ट्र्याक्टर, के लाग्छ तपाईँलाई?
गोरुले जोत्ने भए त म थिएँ।
यो संयुक्त कार्यक्रम हो। यहाँका स्थानीय कृषक महिला दिदीबहिनीहरूले हामीलाई धेरै साथ सहयोग गर्नुभएको छ। उहाँहरूको ठाउँमा आज हामी आएका छौँ।
उहाँले आफ्नो
खेताला आउने, कोदालो नबोकी आउने।
ठुलो सन्देश पनि दिन खोजिराखेका छौँ। तसर्थ अब प्रमुख अतिथि पनि आउने क्रममा हुनुहुन्छ। केही समय पछाडि नै हामी सुरुवात गर्न गइराखेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछौँ।
म खन्छु।
यहाँहरूको धैर्यताको बाँध नटुटोस्। विभिन्न सञ्चारकर्मी कलाकारहरू जस्तै इन्द्रेणी जो चर्चित टेलिभिजन कार्यक्रम इन्द्रेणी
हजुरले रोप्नुहोस्,
ल्याउने रोपाइँ गर्ने।
इन्द्रेणीको
सुन्नु, सधैँ यो कार्यक्रम बसिने यहाँ।
लागि अनुरोध गर्दछौँ।
अब यहाँ हलो हुनुपर्ने कुटो ल्याउनु भएको छ।
होइन, यो
त्यसै गरी चर्चित कलाकारहरू आइसक्नु भएको छ। बद्री पङ्गेनीज्यू, त्यसै गरी शर्मिला गुरुङज्यू, वरिष्ठ गायिका।
भाषण गर्दै हुनुहुन्छ, यो चाहिँ मलाई मन परेन।
लगायत अन्य विविध कलाकारहरू हामी केही समय पछाडि सुरुवात गर्न गइराखेको मात्रै अहिले तपाईँहरूलाई यो पूर्व सूचना हामीले दिइराखेका छौँ।
सिधै चाहिँ खेतमा
बाउन्सी हो।
समाधान कस्तो हुनुहुन्छ? कसरी खन्ने यसरी? बङ! बङ! बङ खनेर फेरि सधैँ कार्यक्रम यहाँ चलिरहोस्। उत्तर वाहिनीमा तपाईँहरू सखाहरू सखीहरूले लिएर आउनु होला।
अनि आमा गीत गाउनुमा दिनु पर्यो नि, खन्न पनि दिनु।
भारी राम्रो घाँसको पातै राम्रो बगानको। भारी राम्रो घाँसको पातै राम्रो बगानको।
मलाई आउँदैन यो असरी, म त बस्नु परे।
छैन मलाई यो हल्ला रे जोबानको। पनि आशै छैन मलाई यो हल्ला रे जोबानको। कानको तिउन सिप्री कानको अचार तिते करेलो।
ल,
खानी दही र चिउरा साउन 15 खाने खिर। असारको 15 खानी दही र चिउरा साउन 15 खाने खिर।
दही चिउरा ल्याएको छ कि छैन कि?